राजतन्त्र आएर हिन्दू राज्य स्थापना भयो भने कायापलट हुन्छ भने मेरो प्रति प्रश्न छ, 400 वर्षसम्म के हेरेर बस्यो?
हिजो अब केही समय अब हिन्दू राष्ट्र भयो होला नेपाल, तर अब आज हुँदैन, भोलि पनि हुने छैन हिन्दू राष्ट्र नेपाल।
एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन। हिन्दू राष्ट्रको कुरा गरेर यदि कुनै शक्तिको आडमा नेपाललाई हिन्दू राज्य स्थापना गर्यो भने देशमा धार्मिक युद्ध हुन्छ। त्यो धार्मिक युद्धको शिकार त्यही चाहिँ हिन्दू सम्राट सेनाहरू चाहिँ हुनेछन् भनेर म यहाँबाट चेतावनी दिन चाहन्छु। गर्नै सक्दैन बाबा।
सकेको छैन।
अब यहाँ गरी हेर्नुहोस् न, हामी हातमा चाहिँ के भन्छ दही जमाएर बस्छौँ ल गर त।
हो। ए हिन्दू राष्ट्र हुँदैन कुनै हालतमा।
सुन्नु, जीवन बलिदानी दिएर शिरमा कफन बाँधेर होइन, हिजो चाहिँ त्यो के अरे 1819 सालमा जुद्ध शमशेर लेखेको मुलुकको ऐनको आधारमा यो देशलाई हिन्दू राज्य बनायो भने हामी चाहिँ बाँकी राख्दैनौँ भनेर हाम्रै चाहिँ आन्दोलनको आधारमा नै संविधानमा धर्मनिरपेक्ष लेखेको हो नि त, होइन?
हो। हो।
सुभाष नेम्बाङले सदनमा आजदेखि यो देश गणतन्त्र नेपाल हुनेछ, हिन्दू राज्यको साथ यो देश धर्मनिरपेक्ष हुनेछ, पुरानो राज्य व्यवस्थाको साथमा यो सङ्घात्मक राज्य हुनेछ भनेर त्यो त एकाएक बुँदा चाहिँ पढेर चाहिँ सारा संसारलाई ढ्याप ढ्यापे ताली बजाएर पास गरेको छ।
हो। हो।
17,000 शहीदहरूले बलिदानी दिएछ। अनि म एउटा चाहिँ दुर्गे प्रसाई चाहिँ करायो, यो चाहिँ हिन्दू सम्राट, त्यो चाहिँ हेर्दा सबै टाका टुकुन गर्ने भने 15 जना पनि छैनन्। तिम्रो जिउमा जुन क्यान्सर रोग जति खतरनाक छ नि, त्योभन्दा भयानक खतरनाक चाहिँ नेपाल जस्तो बहुधार्मिक बहुसांस्कृतिक मुलुकलाई यदि हिन्दू राज्य र हिन्दू राजा चाहिँ बनाउने काम गर्यो भने त्यो चाहिँ देशको लागि महा ठुलो क्यान्सर हुन्छ।
हो। ए। हो। गाईको मासु निर्यात गर्ने मुलुकहरूमा दोस्रो नम्बर, विश्वमा दोस्रो नम्बर। मैले त्यो गुगलमा हेर्दाखेरि त्यसो देखाएको छ, सेकेन्ड लार्जेस्ट कन्ट्री भनेको थियो।
भारत आउँछ एकदम एकदम। अब भारतबाट नेपालमा आउने सामानमा अधिकतम मासुमा गाई र गोरुकै हो।
ए गाई गोरुकै हो।
अहिले नेपालका 5 तारे होटलमा बिफ स्टिक भनेर चाहिँ बेच्छन्, त्यो सबै भारतबाट आएको।
हो। गाईकै मासु, गाई गोरुकै।
अब ल्याउँछ कसरी, मैले त अध्ययन अनुसन्धान गरिसकेको छु। भारतबाट कस्टम पार गर्दाखेरि चाहिँ बाहिरपट्टि बफ भन्ने ऱ्याप गर्दो रहेछ, राँगाको मासु भैँसीको मासु भनेर।
ओहो। ए ए
अनि भन्सार नगएर होटलमा आएपछि त्यो चाहिँ फुत्त निकालेर अनि भित्रको बिफ चाहिँ ठक्क चाहिँ देखाएर कस्टमरलाई बिक्री गर्दो रहेछ।
ए।
राष्ट्रलाई ध्वस्त बनाउने जुन राजा होइन, वंश नै ध्वस्त बनाउने राजा, धर्मको नाममा देशलाई चाहिँ सखाप बनाउने राजा फेरि आएर चाहिँ के हुन्छ भन्नुहोस् न। अब फेरि यो देशमा के अरे हिन्दू राजा र हिन्दू राज्यको परिकल्पना गर्यो भने यो देश बुझ्नुहोस् कि एकाध दुई महिनामा यो देश सिक्किमीकरण, भुटानीकरण, तिब्बतीकरण हुनेछ।
ए हिन्दूवादीहरूले गर्न चाहेकै त्यही हो।
यो के चिनमा गाभ्यो? अब के गर्ने त? नेपालमा गणतन्त्रलाई परास्त गर्ने तागत राखेन।
ए
सबभन्दा राम्रो चाहिँ भारतीय जनता पार्टीको एउटा स्टेट भइदियो भने चाहिँ त्यसपछि त्यो स्टेटमा त त्यहाँ त फेरि अटोनोमस स्टेटहरू हुन्छन् आफ्नो आफ्नै प्रकारका, त्यहाँ चाहिँ नरेश भएर चाहिँ बस्ने इच्छा पनि त होला नि।
हो हो। ए ए
दुर्गे प्रसाईले भारतमा गाभ्नुपर्छ किन भन्यो, त्यसको पछाडिको चाहिँ जोड जटाउ
ए भन्नाले योजनाबद्ध तरिकाले भने उनले, त्यो हच्चुवा मुखमा आएर त्यतिकै भने होइन।
कहिले त दुर्गा प्रसाईले चाहिँ क्यालकुलेट नगरिकन कसैको इसारा बिना दुर्गा प्रसाईको मुखबाट एउटा आवाज पनि आउँदैन।
ए हो।
हामीले एउटा सरकारसँग मात्र होइनन्, सबै दलका नेताहरूसँग बसेर हामीले 8 बुँदे, 9 बुँदे, 12 बुँदे सहमति हामीले गरेका छौँ।
हो। हो।
तर त्यो सहमतिहरू हाम्रो आन्दोलनलाई शिथिल बनाउने मात्र हो, त्यो रद्दीको टोकरीमा जान्छ, त्यसको कुनै अर्थ हुँदैन।
मान्छे हिन्दू सम्राट सेनासँग गरेको त्यही हो। भन्नाले आन्दोलन तत्कालका लागि तनाव मत्थर पार्ने उदारो सहमति जस्तो आश्वासन मात्रै।
त्यो उसलाई पनि जितेको देखाउनु, उसलाई पनि जिताएको देखाउनु पऱ्यो नि।
ओहो हो।
अब भारत र
ए फेस सेभिङको लागि भनौँ होइन, अनुहार लुकाउन लागि।
एकछिन अनुहार लुकाउनुका लागि ल हिन्दू सम्राट सेनाको माग चाहिँ गृहमन्त्रीले लिइदियो भनेपछि ल बुझ्यो हामीले यस्तो गरेर आयौँ भने चाहिँ नि उता महिलाको पनि हन्डी पचाउने पनि एउटा बाटो भयो होइन।
ए हो, फुर्ती फार्ती गर्ने भए।
यता चाहिँ के अरे दुर्गा प्रसादले पनि हन्डी दियो होला, अलिअलि हन्डी त धेरै पठाउँछन्, त्यो हन्डी पचाउने ठाउँ पनि हो। अनि विन विनको सिचुएसन हो होइन।
हो हो हो
तर अब यथार्थ भन्ने गरी हामी आन्दोलनकारी दलितहरूसँग कति सम्झौता गरेको छ, संविधान सभा निर्माण, महिलाहरूसँग कति सहमति भएको छ होइन।
हो हो हो।
मलाई थाहा छैन अपाङ्गहरूसँग म अपाङ्गको पनि प्रयोग गरेर मैले राज्यसँग आन्दोलन गरेको छु, प्रत्येक कुरामा सहमति गरेको छु। हामीसँग साँच्चै भने नेपाल आदिवासी जनजाति महासङ्घसँग सहमतिको दस्तावेज निकाल्यो भने हामीसँग घटीमा 100वटा पन्ना छ। रामचन्द्र पौडेलले गरेको छैन कि शेरबहादुर देउवाले गरेको छैन, प्रचण्डले गरेको छैन, माधव नेपालले गरेको छैन, केपी ओलीले गरेको छैन।
हो हो।
सबैको चाहिँ हामीसँग सिग्नेचर भएको दस्तावेज छ, तर त्यसमा लेखिएको कुनै कुराहरू सम्बोधन भएन। त्यस कारणले नेपालको त्यो प्रचलन के छ भने तत्काल त्यो आन्दोलनलाई मत्थर बनाउनुको लागि, शिथिल बनाउनुको लागि राजा उधार हो।
ए उदार सहमति गर्ने हो।
त्यसपछि के भन्छ
सबै घर्किँदै जान्छ अनि रात रह्यो अग्रात पलाउँछ भने जस्तै अर्कै नयाँ घटनाक्रम विकास हुन्छ त्यति बेला।
अनि गगनले एउटा भाष्य निर्माण गरे क्या, उदारमा होइन खन खन नगति गनेर हामी लिन्छौँ भनेर चाहिँ गगनले एउटा भाष्य चाहिँ के अरे निर्माण गरेको थियो।
ए हो हो।
हो, अब अहिले चाहिँ खन खन ल संविधानै संशोधन गरेर चाहिँ हिन्दू राष्ट्र आजदेखि भयो भने चाहिँ घोषणा गर्छ भने, अध्यादेशबाट घोषणा गर्छ भन्यो भने चाहिँ अनि त्यसपछि के गर्छ हामीले भन्दछौँ। अहिले यो खालि मनगणन्ते होइन, एउटा चाहिँ हाइपोथेटिकल प्रश्नको उत्तर दिएर म आफ्नो चाहिँ समय र ऊर्जा चाहिँ खर्च गर्न म चाहन्न।
यति बेला मसँग संवाद गर्नको लागि आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव, एक राजनीतिज्ञ, अब जनजाति अभियन्ता अगुवा भनौँ, आङकाजी शेर्पाजी हुनुहुन्छ, जो निरन्तर समानता न्यायको लागि लडिराख्नु भएको छ। पछिल्लो समय तराईको यो सुनसरी जिल्लामा एक हप्तादेखि तनावपूर्ण स्थिति थियो। हिन्दू र मुस्लिम बीचको तनावपूर्ण स्थिति अहिले केही मत्थर भएको र विशेष गरी गृहमन्त्री सुदन गुरुङज्यू पनि त्यहाँ पुग्नु भएको थियो र हिन्दू सम्राट सेनासँग 13 बुँदे सहमति गरेसँगै अलिकति आन्दोलन कार्यक्रमहरू स्थगित भयो, जो हिन्दू सम्राट सेना लगायत अरू हिन्दूवादी सङ्घ संस्थाले गर्दै आएका थिए, त्यो अहिले रोकिएको, फिर्ता लिइएको भन्ने कुरा आएको छ। तर जहाँनिर अब गृहमन्त्रीसँग 13 बुँदे सम्झौतामा उल्लेख भएका कुराहरूले आम चासो र एक ढङ्गले बहसको विषय बनाएको छ। खास गरी हिन्दू सम्राट सेनासँग चाहिँ यो जस्तो उनीहरूले प्रमुखताका साथ यो नेपाललाई हिन्दू राष्ट्र बनाउने भन्ने हिसाबको माग पनि अगाडि सारेका थिए र त्यसमा चाहिँ गृहमन्त्रीज्यूले पहल गर्ने भन्ने हिसाबले उहाँले त्यो ढङ्गले सम्झौता गरेको भन्ने कुरा आयो। यसलाई कसरी हेर्नु भएको छ आङकाजीज्यू यहाँले? यो जुन सम्झौताको कुरा आयो, सुरुमा त म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, यहाँलाई स्वागत छ।
एकदम धन्यवाद छ।
हजुर, कसरी हेरिराख्नु भएको छ? मैले अघि जसरी त्यो विषयहरू उठाएँ नि, गृहमन्त्रीसँग 13 बुँदे सहमति भएको हिन्दू सम्राट सेनाका र हिन्दू राष्ट्र नेपाललाई बनाउने कुरामा चाहिँ गृहमन्त्रीले पहल गर्ने कुराहरू आइरहेका छ।
अहिले हो
जस्तो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि स्ट्याटस लगातार लेखेर धर्मनिरपेक्ष बाहेकका कुनै पनि कुरामा हाम्रो सहमति हुँदैन, श्रम संस्कृति पार्टीले स्ट्रङली त्यसलाई प्रतिवाद गर्दछ भन्ने कुरा गर्नुभएको छ। भन्नाले धर्मनिरपेक्ष राज्य नै ठिक छ, हिन्दू राष्ट्र कुनै पनि हालतमा सही हुँदैन, स्वीकार्य हुँदैन भन्नुभएको छ। तपाईँले पनि यो विषयमा आवाज उठाइराख्दाखेरि यहाँको पछिल्लो धारणा के छ यो विषयमा?
अब तराईको अहिले के अरे जुन घटना छ त्यो असाध्यै देशी विदेशी शक्तिबाट त्यसलाई चाहिँ उचालिराखेको अवस्था हो। नेपालमा धार्मिक विद्वेष पैदा गरेर, धार्मिक दङ्गा पैदा गरेर अनि त्यसपछि राजनीतिक अस्थिरतामाथि चाहिँ टेकेर फेरि चाहिँ हामीले फालिसकेको के अरे पुरानो राज्य व्यवस्था ल्याउन केही स्वदेशी विदेशी शक्तिहरू लागेको छ।
हजुर।
त्यसमा विशेष मूलत भारत चाहिँ त्यसका मत्यारी हुन्। अब नेपालभित्र असाध्यै चाहिँ अराजकताको चाहिँ पराकाष्ठ नेपाललाई ध्वस्त बनाउनु पर्छ भनेर हिँड्ने चाहिँ दुर्गा प्रसाई, जसले चाहिँ आन्दोलनका नाउँमा जनताका घर जरे पसलहरू जलाउने प्रचलन पनि उहीबाट सुरु भएको।
ओहो।
तर यद्यपि
होइन, उनीहरूले त कुनै बेला दुर्गा प्रसाईले त नेपालमा भन्दा भारतमा मोटरसाइकलहरू सस्तो पर्छ, 50-60 हजारमा मोटरसाइकल पाइन्छ भारतमा, बरु भारतलाई दिउँ, नेपालले अथवा नेपाली नेताहरूले यो देश चलाउन सकिँदैन भने भारतलाई दिउँ, मोटरसाइकल त सस्तो पाउँछ, नेपालीले मोटरसाइकल त सस्तोमा चढेर होइन किनेर चढ्न पाउँछन् भन्दै थिए यिनले त।
अहिले माइला दाईलाई पनि त्यो कता कता अनुभूति भएको छ कि अब नेपालै भएर त म कहिले पनि राजा हुन सक्दिनँ। यो नेपाललाई चाहिँ नै भुटानीकरण र सिक्किमीकरण गर्न पायो भने त्यो एउटा चाहिँ स्टेटको अब भारतीय जनता पार्टी भएको नाता त्यो स्टेटको चाहिँ म एउटा नरेश भएर बाँच्न सक्छ कि भन्ने उसलाई पनि एउटा भनौँ न इच्छा जागृत भयो होला।
माइला दाई भन्नाले तपाईँले नामै भनिदिनुहोस् न अलिकति, को माइला दाई भनेको को हो?
त्यही त भने माइला भने तपाईँ चिन्नुहुन्छ नि त, निर्मल निवासमा तपाईँ हामीले अहिले के अरे ज्ञानेन्द्र बहादुर शाह भनेर हामीले चाहिँ नामाकरण गरेर उसलाई त एउटा नागरिक, नेपाली नागरिकको रूपमा राख्दैछौँ।
ए हजुर हजुर हजुर।
उसलाई अहिले कताबाट हुन्छ त्यो नारायणहिटीमा थन्काएको शिरपेच लाउन ठुलो इच्छा छ है। अनि उसले त्यही शिरपेच लाउने सपना बोकेर तराईमा रगतको होली खेलिराखेको छ।
ए उनको पनि पर्दा पछाडिबाट त्यसो भए भूमिका छ त्यसो।
र हो, र आरामले उसको
ए ए
चाहिँ बोल्ने मुख वक्ता भनेको चाहिँ दुर्गा प्रसाई हो।
ए दुर्गा प्रसाई ए।
दुर्गा प्रसाई उसको वक्ता, अरू वक्तालाई साथ छोडिसके, कमल थापालाई साथ छोडिसके, के अरे नवराज सुवेदीलाई साथ छोडिसके, दल शमशेरले साथ छोडिसके, पशुपति शमशेरले लिम्बूको छोराले झन् उसले जमानामै छोडिसके। र एक यो राजा को नाउँमा जुन प्रकारको विदण्डता मचाएका छन् त्यो शक्तिहरू पनि विभाजित छन्।
हो हो
र अब अहिले तराईमा हिन्दू र मुस्लिमको बिचमा जुन के अरे भनौँ न तनाव सृजना गर्यो, धार्मिक एउटा झडप सुरु भयो, त्यसले निश्चित रूपमा हामीलाई चाहिँ एउटा गृहयुद्ध, गृह धार्मिक युद्ध निम्ताउँछ हो।
हो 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 4जना शहादत भए भनौँ न। हो
अब यसलाई कमसेकम यो आन्दोलनलाई मत्थर बनाउनको लागि, यो आन्दोलनलाई एउटा चाहिँ विसर्जन गर्नको लागि अथवा मार्ग प्रशस्त गर्नको लागि हाम्रो अहिलेको गृहमन्त्रीज्यू नर्मली कुनै गृहमन्त्री यस्तो अवस्थामा त्यहाँ जाने आँट गर्दैनन्, तर सुदन गुरुङले त्यो आँट गरेर रिस्क लियो।
हो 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 भन्नाले जोखिम मोलेरै गए उनी होइन?
ऊ माथि चाहिँ जे पनि हुन सक्थ्यो होइन, उसको चाहिँ सुरक्षाको ठुलो चाहिँ के अरे चुनौतीको बिचमा पनि ऊ त्यहाँ गएर के अरे जुन शहीद परिवारलाई भेट्नुभयो, सान्त्वना दिनुभयो, राज्यको तर्फबाट गर्ने दायित्व उहाँले जानकारी गराउनु भयो, परिवारसँग छुट्टै सहमति गर्नुभयो, जुन हामीले सधैँ गर्थ्यौँ।
हो हो हो
उहाँलाई शहीद घोषणा गर्ने, क्षतिपूर्ति बापत 10 लाख दिने, यदि परिवार बेरोजगारी छ रोजगारी दिने, यो हाम्रो नेपालमा कसैको मृत्युपछि समाधान गर्ने एउटा चाहिँ नियमै बनाएको छ, एउटा नीति बनाएको छ होइन,
हो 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 सहमतिको दस्तावेजको आधार नै त्यही बनेको छ अहिले।
आधार नै त्यो बनाएको छ।
हो, जुन जुन पहिलादेखि गर्दै आएको थियो अहिले पनि भयो।
त्यो इराकमा त्यो इराकमा चाहिँ गोली हानेर मारे पनि त्यही 10 लाख, बसमा झुन्डेर खसे पनि 10 लाख, पूर्व प्रहरी चाहिँ के अरे गोली हान्दा मरे पनि 10 लाख। त्यही कारणले त्यो चाहिँ अब हाम्रो नेपालको एउटा चाहिँ मृत्युलाई चाहिँ समाधान गर्ने एउटा चाहिँ कानुनै बन्यो है।
सिस्टम नै बसाएको छ है। हो, कानुनै
अब त्यो त्यही आधारमा उहाँले शहीद परिवारलाई चाहिँ
होइन। अहिले त उहाँलाई सरकारले 10 लाख अनि त्यहीँको गाउँपालिकाले पनि 10 लाख घोषणा गरेको छ, अर्को को कोले 2 लाख भनेर 22 लाख जति पाउने जस्तो अवस्था छ।
राज्यको तर्फबाट गर्ने त्यति हो।
हो, राज्यले हो
अब त्यसबाहेक व्यक्तिले गर्ने त आफ्नै ढङ्गको छँदैछ।
हो हो हो
अब के अरे त्यो जुन तपाईँले सहमति भन्यो 13 बुँदे, त्यो सहमति होइन, त्यो हिन्दू सम्राट सेनाले बुझाएको ज्ञापन पत्र हो।
हो सेना हो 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 हो
त्यो ज्ञापन पत्र मात्र गृहमन्त्रीले बुझ्यो होइन, गृहमन्त्रीले साइन गरेको दस्तावेज त उहाँसँग छैन, छ त छैन, त्यो होइन, त्यो ज्ञापन पत्र बुझाएको त्यसलाई चाहिँ अब बुझ्ने बित्तिकै सहमति हुन्छ त भन्नुहोस्।
हो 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 ए भन्नाले त्यो सहमति भएको छैन है।
अब त्यसलाई सहमति भन्नुहुन्छ भने त्यही त त्यो सहमति भन्छ भने हिन्दू सम्राट सेनाका त्यहाँ अहिले को को हुनुहुन्छ तपाईँलाई म भन्छु।
तर सहमति भनेर आयो नि त समाचारहरूमा। हो
म नेपाल आदिवासी जनजाति महासङ्घको महासचिव हुँदाखेरि 2062-63 संविधान सभा ताका हामीले एउटा सरकारसँग मात्र होइनन्, सबै दलका नेताहरूसँग बसेर हामीले 8 बुँदे, 9 बुँदे, 12 बुँदे सहमति हामीले गरेका छौँ।
हो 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 हो
तर त्यो सहमतिहरू हाम्रो आन्दोलनलाई शिथिल बनाउने मात्र हो, त्यो रद्दीको टोकरीमा जान्छ, त्यसको कुनै अर्थ हुँदैन।
मान्छे हिन्दू सम्राट सेनासँग गरेको नि त्यही हो। भन्नाले आन्दोलन तत्कालका लागि तनाव मत्थर पार्ने उदारो सहमति जस्तो आश्वासन मात्रै।
त्यो उसलाई पनि जितेको देखाउनु, उसलाई पनि जिताएको देखाउनु पऱ्यो नि।
ओहो हो, ए फेस सेभिङको लागि भनौँ होइन, अनुहार लुकाउनलाई के।
अब भारु र एकछिन अनुहार लुकाउनुका लागि ल हिन्दू सम्राट सेनाको माग चाहिँ गृहमन्त्रीले लिइदियो भनेपछि ल बुझ्यो हामीले यस्तो गरेर आयौँ भने चाहिँ नि उता महिलाको पनि हन्डी पचाउने पनि एउटा बाटो भयो होइन।
ए हो, फुर्ती फार्ती गर्ने भए।
यता चाहिँ के अरे दुर्गा प्रसादले पनि हन्डी दियो होला, अलिअलि हन्डी त धेरै पठाउँछन्, त्यो हन्डी पचाउने ठाउँ पनि हो, अनि विन विनको सिचुएसन हो होइन।
हो हो हो
तर अब यथार्थ भन्ने गरी हामी आन्दोलनकारी दलितहरूसँग कति सम्झौता गरेको छ, संविधान सभा निर्माण, महिलाहरूसँग कति कसरी सहमति भएको छ होइन।
हो हो हो
मलाई थाहा छैन अपाङ्गहरूसँग म अपाङ्गको पनि प्रयोग गरेर मैले राज्यसँग आन्दोलन गरेको छु, प्रत्येक कुरामा सहमति गरेको छु। हामीसँग साँच्चै भने नेपाल आदिवासी जनजाति महासङ्घसँग सहमतिको दस्तावेज निकाल्यो भने हामीसँग घटीमा 100वटा पन्ना छ। रामचन्द्र पौडेलले गरेको छैन कि शेरबहादुर देउवाले गरेको छैन, प्रचण्डले गरेको छैन, माधव नेपालले गरेको छैन, केपी ओलीले गरेको छैन, सबैको चाहिँ हामीसँग सिग्नेचर भएको दस्तावेज छ।
हो हो
तर त्यसमा लेखिएको कुनै कुराहरू सम्बोधन भएन। त्यस कारणले नेपालको त्यो प्रचलन के छ भने तत्काल त्यो आन्दोलनलाई मत्थर बनाउनुको लागि, शिथिल बनाउनुको लागि राजा उधार हो।
ए उधारो सहमति गर्ने। हो हो,
त्यसपछि के भन्छ
सबै घर्किँदै जान्छ अनि रात रह्यो अग्रात पलाउँछ भने जस्तै अर्कै नयाँ घटनाक्रम विकास हुन्छ त्यति बेला।
अनि गगनले एउटा भाष्य निर्माण गरे क्या, उधारोमा होइन खन खन नगदी गनेर हामी लिन्छौँ भनेर चाहिँ गगनले एउटा भाष्य के अरे निर्माण गरेको थियो।
ए हो हो
हो अब अहिले चाहिँ खन खन ल संविधानै संशोधन गरेर चाहिँ हिन्दू राष्ट्र आजदेखि भयो भने चाहिँ घोषणा गर्छ भने, अध्यादेशबाट घोषणा गर्छ भने चाहिँ अनि त्यसपछि के गर्छ हामीले भन्दछौँ। अहिले यो खालि मनगणन्ते होइन, एउटा चाहिँ हाइपोथेटिकल प्रश्नको उत्तर दिएर म आफ्नो चाहिँ समय र ऊर्जा चाहिँ खर्च गर्न म चाहन्न।
ठिक छ। अब यो सहमति होइन भने पनि जस्तो अहिले जसरी हिन्दू राष्ट्रको चर्चा भइरहेछ, 81% ए ओमकार परिवार के के भनेर 81% हिन्दू छ यो देशमा, त्यो हिसाबले यो हिन्दूको भूमि हो भनेर हिन्दूवादीहरूले भन्छन् नि, त्यो हिसाबले हिन्दू राष्ट्र घोषणा गर्दा फरक चाहिँ के पर्छ त?
होइन, सङ्ख्याका आधारमा धर्मको राष्ट्र निर्माण गर्ने हो, त्यहाँ सभ्यताको आधारमा धर्मको राज्य निर्माण गर्ने हो भने त टर्कीमा 86% हिन्दू छ, तर टर्की मुस्लिम राष्ट्र होइन, बुझ्नुभयो?
ए ए ए सङ्ख्याले मात्रै हुँदैन।
हुँदैन। भारतै भन्नुहोस् न, भारतमा हिन्दूको सङ्ख्या हेर्नुहोस् त कति छ।
हो हो हो
अहिले फेरि भारतीय जनता पार्टी अति हिन्दूवादी पार्टी हो, यद्यपि उसले आफूलाई कहिले पनि म चाहिँ के अरे हिन्दू राज्य स्थापना गर्छु भने आफ्नो घोषणापत्रमा छैन,
हो हो। भारतले स्वयं हिन्दू राष्ट्र भनेर घोषणा गर्न सकेका छैन।
गर्नै सक्दैन बाबा।
हो हो।
अब यहाँ गरी हेर्नुहोस् न, हामी हातमा चाहिँ के भन्छ दही जमाएर बस्छौँ ल गर त।
ए हिन्दू राष्ट्र हुँदैन कुनै हालतमा।
सुन्नुहोस्, जीवन बलिदानी दिएर शिरमा कफन बाँधेर होइन, हिजो चाहिँ त्यो के अरे 1819 सालमा जुद्ध शमशेर लेखेको मुलुकको ऐनको आधारमा यो देशलाई हिन्दू राज्य बनायो भने हामी चाहिँ बाँकी राख्दैनौँ भनेर हाम्रै चाहिँ आन्दोलनको आधारमा नै संविधानमा धर्मनिरपेक्ष लेखेको हो नि त, होइन?
हो हो हो।
सुभाष नेम्बाङले सदनमा आजदेखि यो देश गणतन्त्र नेपाल हुनेछ, हिन्दू राज्यको साथ यो देश धर्मनिरपेक्ष हुनेछ, पुरानो राज्य व्यवस्थाको साथमा यो सङ्घात्मक राज्य हुनेछ भनेर त्यो त एकाएक बुँदा चाहिँ पढेर चाहिँ सारा सांसदलाई ढ्याप ढ्यापे ताली बजाएर पास गरेको छ।
हो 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 हो।
17,000 शहीदहरूले बलिदानी दिएछ। अनि म एउटा चाहिँ दुर्गे प्रसाई चाहिँ करायो, यो चाहिँ हिन्दू सम्राट, त्यो चाहिँ हेर्दा सबै टाका टुकुन गर्ने भने 15 जना पनि छैनन्, होइन?
हो, त्यही पनि राष्ट्रकै कार्यकर्ता रहेछ भन्ने आयो एउटा त, हेर्नुहोस् है।
अब म जान्दिनँ, त्यो कुनै कुनै पार्टीको कार्यकर्ता होला, होइन, एमालेको होला, काङ्ग्रेसको होला, माओवादीको होला।
हो हो हो। गृहमन्त्री सुदन गुरुङले हिन्दू आफ्नै कार्यकर्तासँग सहमति गरे भन्ने कुरा आयो।
अब यहाँ के छ भन्दाखेरि आज तराईमा जुन प्रकारको धार्मिक विद्वेष फैलाएर आगो बलिरहेको थियो, त्यो आगोमा आफ्नो आफ्नै पारको रोटी चाहिँ सेकाइरहेछ। अब एउटा चाहिँ के अरे राजावादीहरूले के रोटी सेकाएछ, यसैको चाहिँ जगमा हामीले चाहिँ हिन्दू राजाको चाहिँ कुरा, हिन्दू राज्य र राजाको कुरा गर्नुपर्छ भनेर कुरा उठाएर चाहिँ जुन बेतुकको कुरा, बेमौसमी भाषा, त्यो दन्त्य कथा भइसक्यो।
किन हिन्दू राष्ट्र बनाउन चाहन्छन् उनीहरू?
हजुर,
हिन्दू राष्ट्र किन बनाउन चाहन्छन् उनीहरू?
किन चाहन्छ त्यही त मैले भन्दैछु त। त्यो हिन्दू राष्ट्र हुनु र हिन्दू राज्य चाहिँ नेपालमा हुँदै नभएको यो चाहिँ भयो भने नेपालको कायापलट हुन्छ भने 400 वर्ष त यो देश हिन्दू राजा र हिन्दू राज्यले शासन गरेको देश होइन।
अहिले पनि अघोषित रूपमा त हिन्दू राज्य जस्तै नै छ, हेर्नु न, शक्तिपीठहरूमा त्यो ढङ्गले हिन्दू परम्परा छ, ऊ त्यो काम कारवाही हुन्छ।
हामी छ अहिले व्यवहारमा छ। मैले भने नि तपाईँले के बुझ्नुहोस् भन्दाखेरि यो देश 400 वर्षदेखि, मैले भने 400 वर्षदेखि यो देश हिन्दू राजा र हिन्दू राज्यको आधारमा यो देश चलेको छ। कानुनहरू हिन्दू धर्ममा आधारित छ।
हो
यद्यपि यो देश विश्वको गरिब राष्ट्रको चाहिँ असाध्यै चाहिँ महागरिब राष्ट्रमा यो पर्छ। हामीभन्दा पछाडि बनेको देश कहाँ पुगिसक्यो, जसलाई हामीले चाहिँ के भन्छ के अरे चामल निर्यात गर्ने कोरियामा आज हामी आफ्नो मान्छे चाहिँ निर्यात गर्नुपर्ने अवस्था।
हो हो हो, लाखौँ मान्छे हामी पठाउनु परिरहेको छौँ।
अनि यो अनि अब यो
शेरबहादुर देउवाले कुनै बेला भनेको थियो हामी त मानव निर्यात गर्ने मुलुक पो बन्यो भन्यो, मान्छे पो निर्यात गर्नु पर्ने।
भयो। अब अहिले 80 लाख चाहिँ युवाहरू जो देश निर्माण गर्नुपर्ने युवा छ, अहिले खाडी मुलुकमा चाहिँ बेल्चा उचार अर्काको देश निर्माण गरिरहेछ। अनि यसरी राष्ट्रलाई ध्वस्त बनाउने जुन राजा होइन, वंश नै ध्वस्त बनाउने राजा, धर्मको नाममा देशलाई चाहिँ सखाप बनाउने राजा फेरि आएर चाहिँ के हुन्छ भन्नुहोस् न। अब फेरि यो देशमा के अरे हिन्दू राजा र हिन्दू राज्यको परिकल्पना गर्यो भने यो देश बुझ्नुहोस् कि 1-2 महिनामा यो देश सिक्किमीकरण, भुटानीकरण, तिब्बतीकरण हुनेछ।
ए हिन्दूवादीहरूले गर्न चाहेकै त्यही हो।
यो के चिनमा गाभ्यो? अब के गर्ने त? नेपालमा गणतन्त्रलाई परास्त गर्ने तागत राखेन।
ए
सबभन्दा राम्रो चाहिँ भारतीय जनता पार्टीको एउटा स्टेट भइदियो भने चाहिँ त्यसपछि त्यो स्टेटमा त त्यहाँ त फेरि अटोनोमस स्टेटहरू हुन्छ नि आफ्नो आफ्नै प्रकारको, त्यहाँ चाहिँ नरेश भएर चाहिँ बस्ने इच्छा पनि त होला नि।
हो हो। ए ए
दुर्गे प्रसाईले भारतमा गाभ्नुपर्छ किन भन्यो, त्यसको पछाडिको चाहिँ जोड जटाउ
ए भन्नाले योजनाबद्ध तरिकाले भने उनीहरूले त्यो हच्चो मुखमा आएर त्यतिकै भने होइन।
कहिले त दुर्गा प्रसाईले चाहिँ क्यालकुलेट नगरिकन कसैको इसारा बिना दुर्गा प्रसाईको मुखबाट एउटा आवाज पनि आउँदैन, सबै कुरा टक्क क्यालकुलेट हुन्छ।
ए ए
हेर्नुहोस्, अब दुर्गा प्रसाईले राजाको लागि मरिमेट्ने कमल थापा साईलाई छोडा, तपाईँलाई थाहा छ म एक एक नाम लिन्छु।
हो हो
पशुपति शमशेर कराउँछ अहिले, कराउँदा अतपत कहाँ छ पशुपतिको अतपत।
कराउनै छाडेर। हो हो
त्यसपछि आएर के अरे यो रामेछापको नवराज सुवेदी आयो है, त्यहाँ जनताले त्यहाँ के भन्छ तिन कुनीमा कुटा खाएपछि त्यसको चाहिँ अत्तपत्तो चाहिँ कहाँ छ, कुन संसारमा चाहिँ थाहा छैन।
हो हो। होइन, झापाको राजनीति लिङ्गदेन पनि पार्टी तहस नहस स्थितिमा छ अहिले।
अब राजेन्द्र लिङ्गदेनको चाहिँ अहिले अत्तपत्तो छैन। सबभन्दा हाँस उठ्दा एउटा के अरे पहिला अर्थमन्त्री थियो के अरे रोहिणी प्रकाश चन्द्र लोहनी कराई बस्थ्यो, त्यो पनि बन्द छ।
प्रकाश नलाउने।
अहिले त सबैजना टिकटकमा चाहिँ श्रीमतीसँग चाहिँ यहाँ चाहिँ बल डान्स गरेको बाहेक अरू केही देख्दै देख्दैन होइन।
हो हो
त्यही कारणले राजाको विषयवस्तु र हिन्दू राज्यको विषयवस्तु यो धरती, यो मुलुकमा है, यो देशमा समाप्त भयो,
हो, समाप्त भयो।
समाप्त भयो। मैले भने नि त्यो अब कसैले त्यसलाई कोट्याउँछन् भने त्यसले बुझ्नुपर्छन् कि त्यसले काल मात्र खोज्यो।
हिन्दूवादीहरूले के भन्छन् भने आङ्काज्यू, उनीहरूले भन्छन् कि यता अब हिन्दू राष्ट्र नहुँदा चाहिँ यो धर्मान्तरण भयो, के के भयो, नेपालीको असली हिन्दू भन्नाले धर्म संस्कारै नेपालीहरूले बिर्से, विदेशीको अनुसरण गर्न थाले, अराजकता फैलियो भन्छन् कि उनीहरू।
तपाईँलाई म भन्छु, पृथ्वीनारायण शाहले यो देश एकीकरण गर्नुभन्दा अगाडि धर्मान्तरणको आरोप लागेको क्रिस्चियन यो माटोमा छ भनेर त बाह्रमा आचार्य स्वीकारे नि। पृथ्वीनारायण शाह आउनुभन्दा अगाडि यो मुलुकमा मुसलमानहरू थियो भनेर त स्वीकारेको छ नि त।
ओहो, अनि
अहिले हिन्दूहरूको ठुलो प्रहार नै मुसलमान र चाहिँ क्रिस्चियनमाथि हो। अनि उनीहरूले भनेको राजा र उनीहरूले भनेको राज्य स्थापना हुनुभन्दा अगाडि यो माटोमा बसेको मान्छेलाई उसले चाहिँ हटाउन सक्छ? त्यही कारणले हिजो अस्ति एकजना हाम्रा महान विद्वान आहुतिजीले भन्दै हुनुहुन्थ्यो, विषयभक्त दुलाल आहुतिजीले, तिमी गाई नखानेहरू यो धरतीमा आउनुभन्दा अगाडि 2-3 हजार वर्षदेखि गाई खानेहरू यहीँ थिए होइन, गाई नखानेहरू पछि आएका हुन्।
ओहो, विश्वभक्त दुलाल हो। ओहो,
त्यस कारणले तिमीहरूले उनीहरूलाई गाई खाऊ नखाऊ भन्ने अधिकार तिमीहरूलाई छैनन्, किनभने तिमीहरू आउनुभन्दा यो माटोमा उनीहरू चाहिँ 3000 वर्षदेखि यहाँ बसोबास गरेको मान्छे हुन्, यहाँका आदिवासी हुन् होइन।
ए
त्यही कारण म के भन्छु भन्दाखेरि साँच्चै मैले अन्तरात्मादेखि भनेको, म जनजाति महासङ्घको महासचिव हुँदाखेरिदेखि नै मैले एउटा विन विन सिचुएसन, यो देश के अरे गाईलाई राष्ट्र जनावर बनाउनुपर्छ भन्ने हिन्दू र गाई खान पाउनुपर्छ भन्ने जाति समुदाय, दुवैलाई समन्वय गरेर मिल्ने कुरा के हुनसक्छ भन्यो भने ल ठिक छ नि त।
ओहो, ओहो, ए
हिन्दू धर्ममा गाई चाहिँ गौमाता हो। हिन्दू धर्मावलम्बीहरूले अब जस्तै मेरो चाहिँ धर्म हिन्दू भनेर चाहिँ नागरिकता लेख्छ, उसले गाई गोरुको मासु सेवन गर्यो भने म त भन्छु के नभए पनि 20 वर्षको जेल सजाय अनि 35 लाख जरिवाना भने 20 वर्ष सजाय 35
ओहो, ए हिन्दू मान्नेहरूले गाई खायो भने चाहिँ 20 वर्ष सजाय, किनभने उनीहरूको धर्मअनुसार त्यो वर्जित थियो, कानुन विपरीत काम भयो उनीहरूको, उनीहरू ए अरूका लागि चाहिँ
नहुने वर्जित थियो उनीहरूको लागि, अनि 35 लाख चाहिँ उस जसको मेरो चाहिँ हिन्दू धर्म होइन भन्छ भने उनीहरूलाई गाई गोरुको मासु सेवन गरेको आरोपमा कुनै प्रकारको प्रतिबन्ध हुने छैन, छुट।
ए ए उनीहरूलाई चाहिँ छुट होइन, किनभने उनीहरूको परम्परै त्यस्तै थियो।
अब चाइनामा हेर्नुहोस्, यो अल्पसङ्ख्यक आदिवासी जनजातिहरूले 3टा सन्तान पैदा, 2टा सन्तान पैदा गर्नु पाउँछ, अरू चाइनिजहरूले एउटा मात्र पैदा गर्नु पाउँछ।
ओहो,
आवश्यकता अनुसार त कानुन बन्नु पऱ्यो नि होइन।
ओहो, हो,
अब हिन्दूले चाहिँ के भन्छ, गाईलाई गौमाता भन्छ भन्दाखेरि अनि मासु त्यही गाईको टाउको राखेर साकेला नाच्नु पर्ने किराँतीले चाहिँ त्यो मानिदियो भने त उसको त धर्म विपरीत हुने भयो नि त। त्यही कारण मैले भनेको हिन्दूहरूको पनि भावनामा ठेस नलाग्ने, आदिवासी जनजातिहरू त गाईलाई पकवानको रूपमा चाहिँ के अरे सेवन गर्नेहरू जाति समुदाय धर्मलाई पनि असर नपर्ने।
ओहो,
अब फेरि एउटा कुरा तर्क के गर्छन्, यो चाहिँ गौमाता मात्र राष्ट्रिय जनावर हो, राष्ट्रिय जनावर हो भन्दैमा नखाने प्रचलन कहाँ छ मलाई भन्नुहोस् न। कुन चाहिँ देशमा राष्ट्रिय जनावर सेवन गर्दा मलाई उदाहरण दिनु पर्यो। ल भारतीय जनता पार्टीले त अहिले त्यहाँ चाहिँ के अरे भारतको त्यो राष्ट्रिय जनावर त गाई त बनाउँछु भनेर त अभियान त चलायो नि त्यहाँ त, उसले त पूर्ण जितिरहेछ अहिले उसले त्यहाँ त अहिले त के अरे बाघ चाहिँ त्यहाँको चाहिँ राष्ट्रिय
हो। होइन, भारतमा त अरूले त खान पाइहाल्छ नि हिन्दूले बाहेक होइन।
हो। त्यही कारण भारतमा त्यो मजाले
फेरि अब फेरि बिफको भन्नाले बिफ भने गाई नै भन्ने लाग्दो रहेछ, गाईमा गोरुको मासु, र एक्सपोर्टिङ कन्ट्रीहरूमा दोस्रो नम्बर आउँदो रहेछ भारत।
हजुर के भन्नु हो,
भन्नाले गाईको मासु निर्यात गर्ने मुलुकहरूमा दोस्रो नम्बर, विश्वमा दोस्रो नम्बर। मैले त्यो गुगलमा हेर्दाखेरि त्यस्तो देखाएको छ, सेकेन्ड लार्जेस्ट कन्ट्री भनेको थियो।
भारत आउँछ एकदम एकदम। अब भारतबाट नेपालमा आउने सामानमा अधिकतम मासुमा गाई र गोरुकै हो।
ए गाई गोरुकै हो।
अहिले नेपालका 5 तारे होटलमा बिफ स्टिक भनेर चाहिँ बेच्छन्, त्यो सबै भारतबाट आएको।
हो, गाईकै मासु, गाई गोरुकै।
अब ल्याउँछ कसरी, मैले त अध्ययन अनुसन्धान गरिसकेको छु। भारतबाट कस्टम पार गर्दाखेरि चाहिँ बाहिरपट्टि बफ भन्ने ऱ्याप गर्दो रहेछ, राँगाको मासु भैँसीको मासु भनेर।
ओहो, ए ए
अनि भन्सार नगएर अझ होटलमा आएपछि त्यो चाहिँ फुत्त निकालेर अनि भित्रको बिफ चाहिँ ठक्क चाहिँ देखाएर कस्टमरलाई बिक्री गर्दो रहेछ होइन।
ए
अब अस्ति हेर्नुहोस् त लु, ऊ त सिलगढीमा त मुसलमानहरू त गाईको मासु गोरुको मासु मार्छ नि, त्यहाँबाट सुकुटी ल्यायो, उसलाई चाहिँ कानुन त्यो के अरे त्यो सफारीलाई समात्यो, त्यो ड्राइभरलाई समात्यो होइन।
हो, हो।
त्यही कारण मैले भनेको छु साँच्चै बहुधार्मिक मुलुकमा कुनै कानुन पनि कुनै धर्मको अनुकूल र कुनै धर्मको प्रतिकूल हुनुहुन्न, त्यो सबैको लागि चाहिँ एकै नासको हुनुपर्छ भन्ने कुरा त्यो बस्यो।
भनेपछि त्यो भयो भने सबै धर्म फुलफुलाउँछ होइन?
अब गाई गोरु जसले एकदम गौ माता भनेर उसले चाहिँ गौमुत चाहिँ सेवन गर्छ, गोबर दल्छ होइन, गोबरले लिपेर चाहिँ चोख्याउँछ, त्यसको लागि त त्यो त गाई त श्रद्धाको कुरा हो नि।
हो।
अनि उसलाई चाहिँ त्यसलाई चाहिँ मारेर काटेर चाहिँ खान थाल्यो भने त त्यो त धर्म विपरीत हो होइन। त्यसलाई चाहिँ यस्तो कडी कडा सजाय नि। मैले भनेको चाहिँ त्यो होइन भने त्यसलाई त के अरे चाहिँ अब अहिलेको जमानामा त फाँसी भन्नु त अलिक राम्रो होइन, होइन भने फाँसीको सजाय दिनु पऱ्यो कि आफ्नो धर्म चाहिँ नष्ट गर्नेहरूलाई।
यहाँ नि आङकाजी, जस्तो अब गाई गोरुको मासु खाने नखाने विषयमा यस्तो बहस भइराख्दाखेरि कोही कोहीले भित्रभित्रै खाएका थिए अथवा खाएका थिएन, त्यो आफ्नो ठाउँमा रह्यो। तर ल मैले गाईको मासु खाएँ भनेर पौरख गरे जस्तो गरेर देखाउनु त्यो चाहिँ अलि अतिवाद भएन?
अब कसैले जस्तै के भन्छ, ए आज त म त ए पर चाहिँ गएर टन्न चाहिँ खसीको र मासु र भात खाएर आयो भने चाहिँ दसैँमा भन्छ भन्दैन। अनि उसले चाहिँ भन्न पाउने, अनि मैले गोरुको मासु र भात खाएर आएर भन्नु उसले नपाउनु भनेको त्यो वाक स्वतन्त्रतामाथि पनि प्रतिबन्ध हो। खानेकुरो त छोडिदिनुहोस् न, आफ्नो कुरोहरू त अभिव्यक्ति गरेर त उसले ठाउँ दिनु पऱ्यो नि। त्यस कारण म के भन्छु भन्दाखेरि हिन्दू सम्राट सेना भनेको यो हिजो पहिला चाहिँ बाल ठाकरेले खोलेको शिवसेनाको शाखा शिवसेना नेपाल भनेर चाहिँ नि मनोज सापकोटा त्यसको चाहिँ नाइके थियो।
हो। ए।
पछि चाहिँ भारतीय चाहिँ के भन्छ एजेन्टको चाहिँ आरोप लगाएपछि त्यसैलाई पुनः नामकरण गरेर चाहिँ हिन्दू सम्राट सेना, हिन्दू पनि तर त्यहाँको तराईका चाहिँ के अरे मुसलमान र चाहिँ तराईको मधेसीले चाहिँ के थाहा छैन भने भोलि हिन्दू सम्राट सेनालाई स्थापित गर्ने चाहिँ ज्ञानेन्द्रलाई फेरि श्रीपेच लाउने अभियान हो भने चाहिँ उसलाई थाहा पायो भने लात मारेर त्यो हिन्दू सम्राट सेनालाई त्यहाँबाट कालो मौसो दलले खेद्छन्।
हो।
तर उनीहरूले त्यो पछाडिको छुपे रुस्तम भन्छ नि, त्यो पर्दा पछाडि चाहिँ के छ त भन्ने कुरो उसले देखाएको छैन।
ए।
अगाडि देख हिन्दू सम्राट, हिन्दू सम्राट हो भने तराईमा पनि त हिन्दू सम्राटहरू छ छैन, मिथिला सभ्यताका राजाहरू छन्,
हो। हो हो। हो हो। हो
छैन भन्नुहोस् न, झन् राजा जनकै छन्।
हो हो छ।
त्यसो राजा जनकै सन्तान बनाइदियो नि त। ल राजै बनाउने हो भने आदिवासी जनजातिको पनि हाम्रो एलम्बरै छ, किराँत वंश पहिलो चाहिँ राजा नेपालमा छ।
हो। हो। अर्काले पनि त्यस्तै कुरा थियो, राजाको कुरा नि हामी एलम्बरको कुरा।
अब हामीलाई बनाउने भए हाम्रो साङ्गदोर्जे छ, हाम्रो पनि चाहिँ जाँदा जाँदा चाहिँ के अरे 800-900 वर्ष पुरानो इतिहास नेपालमा छ हेर्नुहोस् होइन।
हो हो। हो हो हो।
त्यो बेलामा पृथ्वीनारायण शाहको स्थापना कालमा हाम्रा चाहिँ बौद्ध मार्गी लामाहरूलाई चाहिँ उहाँबाट चाहिँ के अरे पश्चिम चाहिँबाट चाहिँ खेदेको चाहिँ देश निकाला गरेको कथा हामीले सुनेका छौँ होइन।
हो हो। हो।
त्यही कारणले अब नेपालमा राजतन्त्र
मान्छे भनेपछि नेपालको माटो सुहाउँदो भनेको धर्मनिरपेक्ष राज्य नै हो होइन यो देश?
धर्मनिरपेक्षमा हुने बित्तिकै हिन्दू धर्मावलम्बीहरूले मजाले, मैले भने नि, मठ मन्दिर बनाएर होइन आफ्नो चाहिँ के अरे बालबच्चालाई चाहिँ हिन्दू धर्म संस्कृति एकदम खुल्ल्याम पढाउनु पाउँछ।
हो।
चर्चहरूले चाहिँ बाइबल पढाउनु पाइयो, मुस्लिमहरूले कुरानको के अरे अर्थ बुझाउन सक्ने भयो, हामी चाहिँ बौद्ध मार्गले त्रिपिटकको कुरा गर्न सक्ने भयो, किराँतीहरूले आफ्ना किराँती धर्मका मुन्दुङका कुराहरू गर्न सक्ने भयो होइन।
हो हो हो।
अनि धार्मिक धर्मनिरपेक्ष भनेको मतलब राज्यले कुनै धर्मको संरक्षण नगर्ने अथवा संरक्षकता ग्रहण नगर्ने, त्यो होइन।
होइन, समान रूपले हेर्ने राज्यले।
त्यो देशको नागरिकले धर्म मान्ने या नमान्ने नागरिक स्वतन्त्रता व्यक्तिमा निहित हुने। तपाईँले धर्म मान्छु भन्नु पनि पायो, म नास्तिक म धर्मै मान्दिनँ भन्नु पाइयो।
ए।
अब मुसलमानले म चाहिँ के भन्छ के अरे अब हाम्रो चाहिँ के अरे शेर्पाहरू कति क्रिस्चियन भएको छन्, कति बाहुनहरू चाहिँ एकदम चाहिँ महाजनाइ लाउने बाहुनहरू नै क्रिस्चियन भएको छन्।
हो हो हो।
अब हाम्रो शेर्पाहरू चाहिँ कतिवटा मुस्लिम धर्ममा चाहिँ प्रवेश गरेका छन् होइन।
हो हो।
त्यही कारणले त्यो स्वतन्त्रता व्यक्तिलाई रहन्छ। धार्मिक स्वतन्त्रता कुरा हो, व्यक्तिगत धार्मिक स्वतन्त्रता नै धर्मनिरपेक्ष कुरा हो।
भन्नाले राज्यले कुनै धर्मलाई काखा कुनैलाई पाखा गर्न मिल्दैन, कुनै धर्मलाई च्याप्न मिल्दैन, हुँदैन।
राज्यको होइन, राज्यको धर्म हुँदैन। निरपेक्ष भनेको निराकरण। राज्य धर्मको सन्दर्भमा एकदम ब्लाइन्ड, उसको कुनै धर्म हुँदैन।
भन्नाले राज्य भनेको रिलिजनलेसनेस हुन्छ, रिलिजनलेस हुन्छ।
हो, अब हो रिजनलेस हुन्छ। अब यहाँ चाहिँ के गरेछ भने हिजो त्यो के अरे जुद्ध शमशेरले बनाएको मुलुकको ऐन, हिन्दू धर्मको त्यो ग्रन्थमा आधारित ऐनलाई नै त्यो चाहिँ के अरे भनौँ धार्मिक चाहिँ त्यो शास्त्रलाई नै ऐन कानुन बनाएर मान्छेमाथि लादिँदै आएको छ।
होइन।
हो
अब जस्तै म उदाहरण तपाईँलाई दिन चाहन्छु, परापूर्वकालमा जब देशमा कानुनहरू थिएनन् त्यति बेला मान्छेहरू अनैतिक हुन सक्थ्यो।
हो
अनि त्यति बेला अब हाम्रो बुद्ध धर्ममा पनि नैतिक शिक्षाको लागि जातक कथा भन्छन्। अहिले जुन तपाईँको धेरै हिन्दूहरूले त्यसलाई चाहिँ चोरेर आफ्नो चाहिँ कथा बनाएको छन्, त्यो जातक भनेको चाहिँ नैतिक शिक्षा चाहिँ मान्छेले यस्तो चोर्न हुँदैन, ढाँट्नु हुँदैन भन्ने कथाहरूको चाहिँ त्यो उसो, अथवा मान्छेहरूलाई पाप धर्मको कुरा सिकाएर नराम्रो नराम्रो
ए हो भन्नाले धर्मलाई अगाडि सारेर मान्छेहरूलाई अनुशासन सिकाउनु राख्न सिकाउनु खोजेको।
सारेर हो अनुशासित बनाउनु हो। अब अहिले आएर कानुन बनाएछ होइन, गलत काम गरेर दण्डित गर्ने कानुन बनाएको छैन।
हो
अहिले पनि हिन्दू धर्मका शास्त्रको आधारमा बनाएका नियम हामीले पालन गर्ने। ल, नवरात्रिको दिन सबै नेपालीले गएर चाहिँ नि दुर्गा भवानीको चाहिँ के अरे थानमा गएर पूजा गर्नुपर्छ भने म मान्छु। यो मलाई त सानो चाहिँ 6-7 वर्षको बच्चा हुँदा त मलाई त कृष्ण अष्टमीको दिन त मलाई त कृष्णको कोक्रो हलाउन राति 12 बजीसम्म राख्यो नि त सरहरूले। अब मलाई त्यस्तो गरोस् त होइन।
तर हिन्दू राष्ट्र हुँदा चाहिँ के फरक पर्छ यो देशलाई? हिन्दू राष्ट्र भयो भने अरू धर्महरूको अस्तित्व रहन गाह्रो हुन्छ।
होइन, हिन्दू राष्ट्र हुँदा के हुन्छ भन्ने कुरामा तपाईँले 400 वर्ष हिन्दू राष्ट्र यो देश भयो
ए अहिले पनि अघोषित हिन्दू राष्ट्रै हो।
हो।
ए
अब अहिले पनि धर्मनिरपेक्ष राज्य घोषणा गरे पनि के अरे सेना प्रहरीले दसैँको हर्ष बढाइ गर्न छोडेको छैनन्।
हो हो, महाशिवरात्रि, सेना दिवस त्यही हिन्दूकै परम्परा अनुसार मनाइन्छ।
अनि शिवरात्रि त्यही भन्छ। अनि उसका नामहरू सबै चाहिँ गणका नामहरू चाहिँ हिन्दू धर्म संस्कृतिमा आधारित छन्। अनि प्रत्येक मन्त्रालय सिंहदरबारमा तपाईँ कुनै दिन एउटा क्यामेरा लिएर जानुहोस् र सिंहदरबारभित्र मात्रै कतिवटा मन्दिर बनाएको छ र त्यो मन्दिरको एरिया कति कभर गरेको छ तपाईँले, त्यहाँ अहिले पार्किङ गर्ने ठाउँ छैन।
हो
जनताको चाहिँ गाडी लगेर त्यहाँ पार्किङ गर्ने ठाउँ छैन, तर स्कुलमा बच्चा खेल्ने ठाउँ छैन होइन। अनि त्यहाँ के बनाएको छ, सरस्वतीको मन्दिर बनाइदिएछ। अनि त्यहाँबाट के अरे प्रहरी क्याम्पभित्र, अब यो त बौद्धकै हेर्नुहोस् न, प्रहरी सुत्ने ठाउँ छैनन्, कैदी बस्ने ठाउँ छैन, त्यहाँनिर एउटा चाहिँ भगवान्को मूर्ति चाहिँ सिर्जना गरेको छ। हस्पिटल, ओम नर्सिङ हस्पिटल न, त्यहाँको अधिकतम बिमारी बौद्धको चाहिँ तामाङ, शेर्पा, टिबेटन, बाहिरपट्टि हिन्दूको पूजा राखेको चाहिँ पूजा गर्छ। त्योभित्र मैले भने एउटा बुद्धको मूर्ति पनि राख। मान्छे बिमारी भएर चाहिँ एकदम चाहिँ आत्तिँदाखेरि त भगवान्को पनि पूजा गर्न आउँछ। यी तिम्रो पूजामा त अब हामी बौद्ध मार्गी पूजा गर्न आउने एउटा हाम्रो मूर्ति पनि छैन।
हो
सिडो कार्यालयकोमा हेर्नुहोस्, यत्रो धर्मनिरपेक्ष भएपछि त्यहाँ चाहिँ के अरे दसैँको चाहिँ मार हान्ने मौलो राख्ने चाहिँ ठ्याक्क त्यो झन्डा गाडी मैले विरोध गरेर त्यो त्यहाँबाट हटिछ।
ए
त्यही कारण हामीले विरोध गर्नुपर्छ।
मान्छे तपाईँहरू यदि यो राज्यले, यो बालेन सरकारले हिन्दू राष्ट्र कायम गर्ने गरी छलफल अगाडि बढाएर हिन्दू राष्ट्र घोषणा गर्ने अवस्था आयो भने तपाईँहरू त्यति बेला हातमा दही जमाएर बस्नु न, त्यति चुप लाएर बस्नु न त्यसो भए।
हातमा हो, कुनै हालतमा मैले भने इँटको जवाब हामी पत्थरले दिन्छौँ। त्यो भनेको धार्मिक युद्धमा देश जान्छ। र मैले सुन्नमा आएको अहिलेको हाम्रो सर्वाधिक लोकप्रिय 400 वर्षको इतिहासमा प्रथम मधेसी सुपुत्र जो प्रधानमन्त्री भएको छ, उसले सङ्घीय राज्यप्रति, गणतन्त्रप्रति, धर्मनिरपेक्षप्रति निष्ठावान छ।
होइन, उहाँले प्रतिबद्ध अस्ति मधेसवादी दलहरूसँगको बैठकमा अब यो हिन्दू राष्ट्र भन्ने साथ राजा आइहाल्छ, त्यो हिसाबले फेरि सङ्घीयता चाहिन्छ, सङ्घीयता र गणतन्त्रप्रति म प्रतिबद्ध छु, मैले सपना पनि सङ्घीयता खारेज गर्ने विषयमा सोचेको छैन भन्नुभएको कुरा आयो नि।
त्यसलाई म बलवान मात्रै बनाउनु खोज्दैछु भने मैले त्यो जुन सङ्घीयतालाई जुन एकदम हो सुध्रियो हो।
हो हो, अझै सुदृढीकरण गर्ने, बलियो बनाउने कुरा।
अब यो कुरा राम्रो कुरा हो होइन। त्यही कारण मैले
ए भन्नाले प्रधानमन्त्री बालेन शाह सङ्घीयताप्रति उहाँमा कुनै शङ्का छैन, त्यसो भए शङ्का गर्नुपर्ने ठाउँ छैन।
अब तपाईँले यसको पछाडि के अरे हिन्दू राज्य पछाडि राजा जोडेको छैन भने त्यो तल त्यो अहिले चाहिँ तराईमा कराउने त्यो के अरे हिन्दू सम्राट सेनालाई भन्नुहोस्, राजा बिनाको हिन्दू राज्य हुन्छ कि हुँदैन सोध्नुहोस् त।
हो
त्योलाई टाउको हलाउँछ, हुँदैन भन्छ। त्यसको मकसद हिन्दू राज्य नै होइन, त्यसको मकसद त्यो चाहिँ मूर्ति चोरलाई फेरि देशको राजा बनाउने हो।
ए
कतिचोटि राजा बनाउने भन्नुहोस् त। त्यो मैले सुन्दाखेरि त त्यो के अरे शाहवंशीय उसमा त त्यो त कतिपटक राजा भइसकेको रहेछ। पहिला चाहिँ एकचोटि पनि राणालाई पनि राजा बनाएर, त्यसपछि चाहिँ फेरि एकचोटि कुन के हुँदा राजा भयो। हिजो अस्ति चाहिँ निरङ्कुश के अरे
होइन, 2008 सालमा बने, 2058 सालपछि बने, अब 83 पछि बन्ने कुराहरू आइरहेको।
अनि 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 गर्छ। अब त्यसलाई गर्छ के, राजा हो देश बचाऊ भन्छ, परिवारै बचाउनु सकेको छैन, आफ्नो दाजु बचाउनु सकेन, भाउजू बचाउनु सकेन, फुपू बचाउनु सकेन, फुपाजु बचाउनु सक्दैन। अब त्यस्तो मान्छेले देश बचाउँछ तपाईँ विश्वास गर्नुहुन्छ? एउटै भएको छोरा चाहिँ ट्र्याकमा ल्याउनु सकेको छैन उसलाई, अनि त्यस्तो मान्छेले चाहिँ यो देश बचाउँछ भनेर चाहिँ बगमफुसे कुरा गर्न पाइन्छ?
होइन, अब बालेन शाहले 3-4 दिन अगाडि भन्नाले म सङ्घीयता र गणतन्त्रप्रति प्रतिबद्ध छु भन्ने, यता फेरि गृहमन्त्री सुदन गुरुङ गएर चाहिँ हिन्दू सम्राट सेनासँग म राष्ट्र संस्था भन्नाले हिन्दू राष्ट्रको लागि पहल गर्छु, पहल लिन्छु भनेर भन्न, त्यो भन्न सुहाउँछ त?
पहल गर्छु भने
प्रधानमन्त्री विपक्षीमा अनि गृहमन्त्री गएर त्यसरी आश्वासन सहमति गर्न मिल्छ त अङ्गलजी?
होइन, तपाईँ मैले अघि नै भने त्यो सहमति होइन, ज्ञापन पत्र। त्यसमा के लेखेको छ भने हिन्दू राष्ट्रको लागि प्रधान गृहमन्त्रीज्यूले पहल कदमी लिनु पर्यो भनेपछि ठ्याक्क त्यो लियो, पहल गर्छु भने चाहिँ भनिदियो।
ए
अब आज आएर हेर्नुहोस् है,
ए लिनु नै पहल कदमी गरे जस्तो भयो होइन?
अब आज गणतन्त्रवादी प्रजातन्त्रवादी बीपी कोइरालाको नातिनी भारतीय अभिनेत्री, भारतमा जिन्दगी मनिषा कोइराला आज आएर नेपालमा राजतन्त्र चाहिन्छ भनेर हस्ताक्षर गरेर
हो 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 हो, मनिषा कोइरालाले हो, मनिषा कोइरालाले हो, राष्ट्र संस्था अपरिहार्य छ देशको अस्तित्व बचाउन भन्दैछिन् उनी।
मनिषाले बुझ्नु पर्यो, ऊ क्यान्सर पीडित चाहिँ एउटा अभिनेत्री हो। तिम्रो जिउमा जुन क्यान्सर रोग जति खतरनाक छ नि, त्योभन्दा भयानक खतरनाक चाहिँ नेपाल जस्तो बहुधार्मिक बहुसांस्कृतिक मुलुकलाई यदि हिन्दू राज्य र हिन्दू राजा चाहिँ बनाउने काम गर्यो भने त्यो चाहिँ देशको लागि महा ठुलो क्यान्सर हुन्छ।
हो ए हो
त्यही कारणले यो राजनीतिक कुराहरूमा त्यो अभिनेत्रीलाई बीपीको एउटा गणतन्त्रवादीको चाहिँ के अरे नातिनीले हस्तक्षेप गर्न सुहाउँदैन।
हो
त्यही कारणले म उहाँलाई अनुरोध के गर्छु, राजनीतिबाट तपाईँ टाढा रहनुहोस्, तपाईँ आफ्नो रोग निको पार्नको लागि साधना गर्नुहोस्, उपचार गर्नुहोस्।
ए राजनीतिमा यस्ता
तर नेपालको यो धरतीमा थप राजतन्त्रको रोग व्याधि थप्ने काम तपाईँले गर्ने चाहिँ तपाईँले गर्न पाउनुहुन्न र गऱ्यो भने हामी चुप लागेर तपाईँ अभिनेत्री भनेर तपाईँलाई सम्मान गर्ने पक्षमा छैनौँ है।
ए
कुनै बेलामा तपाईँलाई धेरै ओभर चाहिँ गऱ्यो भने गोबर चाहिँ दल्नुपर्ने अवस्था आउँछ है। मैले बीपीको चाहिँ नातिनी हो,
मान्छे उहाँ उनको क्षेत्र भनेको होइन चलचित्र क्षेत्र हो, त्यतैतिर ध्यान दिँदा हुन्छ, नेपालको राजनीतितिर उनले ध्यान दिन जरुरी छैन, आवश्यक छैन।
त्यही हो। अब फेरि अब ऊ नेपालको लागि काम गर्ने मान्छे पनि होइन, भारत अभिनेत्री होइन, तपाईँलाई थाहै रहनेछ।
भारतमा अभिनेत्री भएर काम गरे धेरै धेरै समय त।
भारतै उसलाई सद्भावना दूत, भारतको नाम विश्वमा फैलाउनका लागि उसलाई सद्भावना दूत भनेर पठाइदिएको छ।
ए ए
अनि ऊ नेपालमा आएर भारतीय सद्भावना दूत भएर चाहिँ नेपालमा चाहिँ भारतको चाहिँ के अरे अभिष्ट पुरा गर्नलाई हिन्दू राजा र हिन्दू राज्य चाहिन्छ भनेर हुन्छ। त्यही कारण यो यस्तो गल्ती काम नगर्ने। अभिनेत्री हो, तपाईँको कलाको हामी सम्मान गर्छौँ, तपाईँको जो के भन्छ बाजेको हामी सम्मान गर्छौँ र यसको मतलब त्यो होइन कि त्यसो गर्दामा तपाईँले मुखमा जे जे आयो त्यही त्यही भन्यो भने चाहिँ जनता चाहिँ चुप लागेर बस्दैन। मैले भनेको छु ओभर भएपछि गोबर दल्ने काम हुन्छ।
होइन, तर उहाँले पनि बोल्दाखेरि तपाईँले भने जस्तै त्यसो भए यहाँ तराईको त्यो सुनसरी घटनामा एकाएक गोली चल्नु, दुई चारजना मान्छे मर्नु एक भनेपछि आङ्काज्यू जस्तो मनिषा कोइरालाले जसरी बोलिन् होइन, उनी भारतीय अभिनेत्री भएर काम गरिन्, अरू तपाईँले सद्भावना राजदूत पनि भन्नुभयो। अब हिन्दू सम्राट सेना एकाएक त्यो अब सुनसरी घटनापछि एकाएक आयो। हिजो त अब यो फेरि हिन्दू राज्य बनाउन भनेर पनि आन्दोलन भएको होइन, बोलबम यात्रामा मुस्लिमहरूले के के त्यो डिजे उनीहरूले हिन्दू बोलबमहरूले बजायो भनेर अनि त्यसपछि त्यहाँ झडप भएको विवाद भएको भन्ने कुरा आयो, एकाएक यसरी आयो। अनि मनिषा कोइरालाले यता बोल्नु, तपाईँले दुर्गा प्रसाद कुरा गर्नु भनेपछि यो आन्दोलनलाई चाहिँ एकले हाइज्याक गरेर उनीहरूले त्यो जबरजस्त त्यो भारतको चाहनाअनुसार अगाडि बढ्न खोजेको जस्तो देखियो होइन?
आन्दोलन हाइजेक होइन, आन्दोलन गराउने ती शक्तिहरू हुन्
ए पर्दा पछाडिको खेलाडीहरू तिनीहरू हुन्।
हो। किन विगतमा मुस्लिम र हिन्दूको बिचमा यस्तो झडप नभएको होइनन्, एका दुई दिन हुन्थ्यो सकिहाल्थ्यो।
हजुर हजुर, हो हो
तर आज उनीहरू जुन सम्बन्धित पक्ष सहमति भएर सद्भाव र्याली निकाल्दा पनि अहिले आएर उनीहरू जुन प्रकारको चाहिँ र्यालीहरू दिनदिनै निकालेछ, गृहमन्त्रीको राजीनामा मागिरहेछ।
हो हो हो
म भन्छु नेपाल सरकारलाई, बालेन सरकारलाई, सुदन गुरुङलाई म भन्छु, नेपालमा हिन्दू सम्राट सेना भनेको त्यो देशद्रोही हो।
हो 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 हो। ए भन्नाले त्यो धर्मको नाममा सेना बनाउन पाइँदैन,
त्यसो गरेपछि भोलि किराँती सेना, क्रिस्चियन सेना, बुद्धिस्ट सेना अनि मुस्लिमले सेना बनायो भने के हुन्छ तपाईँ भन्नुहोस् त?
बौद्ध सेना हो होइन? उनीहरूले फेरि माग गरेर चाहिँ मुस्लिम आयोग चाहिँ खारेज गर्नुपर्छ अरे, फेरि आफ्नो नाममा चाहिँ सेना भन्छन् फेरि।
ओ मैले भन्छु नेपालको हिन्दू सम्राट सेनाले जुन प्रकारको धार्मिक विद्वेष फैलायो नि, तराईका 50-60 लाख हिन्दू भाइ बहिनीहरू अहिले मुस्लिम देशमा काम गर्दैछ।
हो हो
अनि उहाँको मुसलमानले यो कुरा थाहा पायो भने के हुन्छ हालत? यो धार्मिक विद्वेष फैलाएर त्यो विद्वेष फैलाउने मान्छेलाई पनि फाइदा छैन, त्यसबाट असर पर्ने मान्छेलाई झन् सम्भव छैन।
हो
त्यही कारणले धार्मिक धर्मलाई राजनीतिकरण नगरौँ है।
हो हो हो।
अब यो नेपालमा
होइन, यो विकासको बाधक यो देश समृद्ध नहुनु त्यही हिन्दू राष्ट्र नभएरै हो त।
मैले भने हो भने त 400 वर्ष यो देश चाहिँ त्यो हिन्दू राजा र हिन्दू राज्यले राज्य गर्दा चाहिँ के चाहिँ खायो त? भारतमा चाहिँ के भन्छ के अरे बेलायत र भारतलाईमा लाखौँ लाख चाहिँ युवाहरूलाई चाहिँ भर्ती गरेर चाहिँ कर उठाएर खाने त्यही राजाले सुरु गरेको हो अनि
राजा र हिन्दू राष्ट्र हुने साथै राजा ल्याएर हिन्दू राष्ट्र हुने साथ रातारात कायापलट हुन्छ जस्तो कुरा गरिरहेछन् त उनीहरू।
उहाँ त सोध्नु, हिजो राजाको पालामा तपाईँलाई रेडियो बजाउनु लाइसेन्स लिनु पर्थ्यो, तपाईँलाई ट्रान्जिस्टर रेडियो बोक्न पनि लाइसेन्स लिनु पर्थ्यो, साइकलको तपाईँलाई लाइसेन्स लिएर पनि
होइन, उनीहरू भन्छन् कि हिन्दू राष्ट्र हुँदा र राजा हुँदाखेरि हिजो यत्रो ऋणमा डुबेको थियो नि यो देश, अहिले ऋणै ऋणमा डुब्यो, देशै असफल हुन लाग्यो भन्छन् कि।
हामीलाई थाहा छैन।
हिजो आत्मनिर्भर थियो अरे नेपाल।
नेपालको सारा उद्योग त्यसका राज परिवारको सदस्यले चाहिँ के भन्छ अन्डर कन्ट्रोलमा थियो। जनताले चुनेको प्रधानमन्त्रीको वरीयता क्रम चाहिँ 21 नम्बरमा आउँथ्यो।
ओहो हो।
अनि गजेरीले राजा मानिदिनु पर्ने, मूर्ति चोरलाई राजा मानिदिनु पर्ने व्यवस्था राम्रो कि गरिबको छोरा वडा अध्यक्षले के भन्छ राष्ट्र अध्यक्षमा गरिबको छोरा जनताकै मतबाट चाहिँ के अरे राष्ट्रपति र राष्ट्र अध्यक्ष हुने चाहिँ गरिबको छोरा र छोरी हुने त्यो व्यवस्था राम्रो भन्दाखेरि अभियसली गणतन्त्र मान्छेले रोज्दछ। एउटा कुरा चाहिँ के भन्यो भने यहाँ गणतन्त्र आयो भने काया के अरे यो राजतन्त्र आयो र हिन्दू राज्य स्थापना भयो भने कायापलट हुन्छ भने मेरो प्रति प्रश्न छ, 400 वर्षसम्म के हेरेर बस्यो? के चाहिँ हेरेर बस्यो त? तिम्रो 400 वर्षको शासनकालमा नेपालसँग स्वतन्त्र भएको देश कहाँ पुगिसक्यो? तपाईँ इजरायल हेर्नुहोस्, तपाईँको चाहिँ के भन्छ कोरिया हेर्नुहोस्, भारतै हामीभन्दा पछि स्थापना भएको देश हो।
हो, जबकि नेपालमा गणतन्त्र आएको भने 18 वर्ष 2065 जेठ 15 गते पछाडि मात्रै हो गणतन्त्र घोषणा भएको, जम्मा 18 वर्ष भयो।
अनि 400 वर्ष एउटा चाहिँ भुत्ला हराउन नसक्ने, अनि अहिले आएर फेरि त्यसैको चाहिँ हुङ्कार दिने। त्यही कारण यो बेमौसमी कुरा नगर्नुहोस्। राष्ट्रलाई गति दिने भनेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष। सङ्घीयताले के गर्यो भन्दाखेरि राज्यमा प्रतित्वविहीन मधेसी, दलित, जनजातिहरूलाई राज्य सत्तामा पुर्याउने काम गरेको छ। आज प्रत्येक वडामा, प्रत्येक नगरपालिकामा दलितको प्रतिनिधित्व हुन्छ, महिलाको प्रतिनिधित्व हुन्छ, जनजातिको प्रतिनिधित्व हुन्छ। हिजो पञ्चायतकालमा चाहिँ कहाँको चाहिँ तपाईँ गाविस अध्यक्ष जनजाति जित्थे, अब अहिले सङ्घीय राज्य प्रणालीमा कमसेकम गाउँपालिकाको मेयर, उपमेयरहरू चाहिँ धेरै आदिवासी जनजातिहरू, मधेसीहरू, महिलाहरू, मुसलमानहरू, दलितहरू चाहिँ त्यहाँ भएको छ, होइन?
हो
त्यो सुशासनको उसमा चाहिँ अब धेरै बहुजातीय भएको मुलुकमा त सबैले राज्य सत्तामा प्रतिनिधित्व गरेर भने विद्रोह हुन्छ नि।
भन्नाले त्यो ढङ्गको प्रतिनिधित्व यिनीहरूले अतिवादीहरूले नरुचा हुन् त्यसो भए।
हजुर,
भन्नाले यो अरूको पनि प्रतिनिधित्व, अरू जात जाति पनि माथि आए भन्ने कुरा चाहिँ कतै एउटा झुन्डलाई चाहिँ मन नपर्या हो त।
झुन्डा पनि हन्डी खाने, भारतीय जनता पार्टीको आदित्यनाथ, त्यो पनि योगी आदित्यनाथको हन्डी खाने।
ए
हिजो बाल ठाकरेको हन्डी खान्थ्यो, बाल ठाकरे त अब स्वर्गवास भइसक्नुभयो, यो पचेको छैन, होइन?
ए ए उनीहरूलाई चाहिँ यो पचेको छैन त्यसो भए।
अब मैले भने सिङ्गो मुलुक हेर्नुहोस् न, बहुसङ्ख्यक चाहिँ धार्मिक समुदायको मुलुकमा पनि त्यो धर्म चाहिँ राज्यको धर्म भएको छैनन्।
ओहो
मैले एउटा उदाहरण त टर्कीको दिएँ, आज हामीले चाहिँ अध्ययन गर्दै भने त्यस्ता भारतै भन्नुहोस् न, हिन्दूको सङ्ख्या कम छ।
ओहो ओहो हो हो
अनि अहिले हिन्दू के अरे वादी भाजपा चाहिँ प्रधानमन्त्री छ, होइन?
हो खै उनी हुँदै त हिन्दू राष्ट्र घोषणा गर्न सकेनन्, चाहेनन्।
उसले सुषमा स्वराज नरेन्द्र मोदी नेपालमा आउँदाखेरि त्यति बेलाको तत्कालीन परराष्ट्र मन्त्री सुषमा स्वराज नेपालमा आए।
ओहो
नेपालका त्यो पहाडे हिन्दूवादी अति हिन्दू आतङ्ककारी चाहिँ ती बाहुन पत्रकारले उसलाई सोध्यो, नेपालमा चाहिँ के अरे चाहिँ हिन्दू राज्यको र हिन्दू राजाको कुरा गर्यो। उसले भन्यो हमारा पार्टी हिन्दूवादी पार्टी है, लेकिन हम अभी पार्टी का प्रतिनिधि नहीं, हम भारत का परराष्ट्र मंत्री हूँ र हमारा भारत धर्मनिरपेक्ष राज्य विश्वास रखता है, हम ऐसे बात नहीं करेंगे। उसले कुरै टुङ्गाइदियो सदनमा। अब हिन्दू राजा र हिन्दू राज्य कुरा गर्दा पनि मोदीले भगवान् बुद्ध लुम्बिनीको चाहिँ 15 चोटि चाहिँ उसले चाहिँ नामै उच्चारण गर्यो।
मान्छे यहाँका हिन्दूवादीहरू भनेको भारतको चाकरी गर्ने बाहेक केही होइन है।
भारतको पनि सबै होइनन् के, भारतको पनि भाजपाभित्र योगी आदित्यनाथ जस्तो अराजकता छिमेकी मुलुकमा उसले त्यहाँ आफ्नै भाषणमा भनेको छ, यदि कुनै देशको चाहिँ समृद्धि नचाहने हो भने त्यहाँ धार्मिक चाहिँ दङ्गा फैलाउनु पर्छ भन्ने खालको अभिव्यक्ति चाहिँ योगी आदित्यनाथले दिएछ, भारतलाई उदाहरण बनाएर।
ओहो
अभी बहुत से अन्तर्राष्ट्रिय जगत हो भारत का समृद्धि से नाराज होइन, बेखुश होकर यहाँ पर धार्मिक दङ्गा कर रहा है भन्छ, त्यही फर्मुला उसले नेपालमा प्रयोग गरिरहेको छ। त्यही कारण म भन्छु नेपाल बहुधार्मिक बहुसांस्कृतिक। तपाईँको नेपालको चाहिँ के अरे राष्ट्रगीतले के भन्छ?
हो
एउटा तोरीबारी कुरा गर्छ,
सयौँ थुङ्गा फुलका।
सयौँ थुङ्गा फुलकामी के अरे जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल भाषा।
हो बहुल जाति भाषा धर्म संस्कृति छन् बिच।
बहुलतालाई त राष्ट्र गानले पनि स्वीकारेको छ नि, त्यो बहुलतालाई स्वीकार के मैले त्यो बहुलता हाम्रो नेपालको सुन्दर पक्ष हो।
ओहो
सुन्दरता भनेको तपाईँ जाँदाखेरि एकै प्रकारको खाना तपाईँलाई मन पर्दैन नि, होइन, अमिलो पिरो होइन, तरकारी सब्जी सब।
हो। त्यो सुन्दरता हो।
हाम्रो सुन्दरता भनेको विविधता हो।
हो।
हाम्रो
कपडा पनि जस्तो तपाईँले अहिले कालो र सेतो लाउनु भएको छ, कालो मात्रै लाउँदा सेतो मात्रै लाउँदा अलिकति फरक त्यो
त्यो राम्रो हुँदैन। मैले फुल पनि बगैँचा पनि रङ्गी रङ्गी फुल बन्नु। त्यही कारण हाम्रो नेपालको सबभन्दा सुन्दर पक्ष भनेको जातीय, भाषिक, सांस्कृतिक र भौगोलिकता पनि हाम्रो विविधतायुक्त छ। त्यो हाम्रो सुन्दरता हो। तर त्यो सुन्दरताभित्रको सबभन्दा क्रोनिक डिजिज, एकदम खराब जुन रोग के हो भन्दाखेरि त्यो भित्र विभेद छ। भौगोलिक हिसाबले पनि हिमाल पहाड तराईको बिचमा विभेद छ, भाषिक रूपले पनि विभेद छ, धार्मिक रूपले पनि विभेद छ, जातीय रूपले पनि विभेद छ।
हो।
हो, त्यो विविधताभित्रको विभेदलाई निर्मूल पार्न सक्यो भने अनि नेपालीको राष्ट्रिय एकताको एउटा ठुलो जग चाहिँ बस्न सक्छ। मान्छेको नाक कान काटेर भूगोलको एकीकरण गर्ने राजाको जन्म जयन्तीलाई राष्ट्रिय एकता दिवस मनाऊ भने हामी मान्छौँ?
मान्छे आँखाज्यू, हामी अन्त्यमा आइसक्यो।
हजुर,
हिजो अब केही समय अब हिन्दू राष्ट्र भयो होला नेपाल, तर अब आज हुँदैन, भोलि पनि हुने छैन हिन्दू राष्ट्र नेपाल।
एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। हिन्दू राष्ट्रको कुरा गरेर यदि कुनै शक्तिको आडमा नेपाललाई हिन्दू राज्य स्थापना गर्यो भने देशमा धार्मिक युद्ध हुन्छ। त्यो धार्मिक युद्धको शिकार त्यही नै हिन्दू सम्राट सेनाहरू चाहिँ हुनेछन् भनेर म यहाँबाट चेतावनी दिन चाहन्छु।
हस्, यो महत्त्वपूर्ण संवाद र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।